आज मेरो अत्यन्त आत्मीय मित्र, यहाँबाट मात्रै नभएर हामी चितवनदेखि धेरै नजिक छौँ, हामी वल्तिर पल्तिर छिमेकी पनि हौँ र एउटा मित्रताले चाहिँ असाध्यै नजिकको मान्छेको आज 50औँ वार्षिक उत्सवको अवसरमा हामी यहाँ जम्मा भइरहेका छौँ। खुसी लागिरहेको छ। यहाँको यो 50औँ वार्षिक उत्सव मनाउन पाउँदाखेरि एकदम हर्षविभोर छौँ, हामी सबैजना छौँ। यसमा खुसी साटासाट गर्न यहाँसम्म पाल्नुहुने सम्पूर्ण आगन्तुकलाई सर्वप्रथम त स्वागत भन्न चाहन्छु। धेरै खुसी लागिरहेको छ। रबिन्द्र दाईलाई कस्तो लागिरहेको छ? पक्कै पनि खुसी लागिरहेको होला। उहाँले आफ्नो कुरा पछि राख्नुहुनेछ। यसैबिच तपाईँहरू कसैलाई पनि शुभकामना दिन चाहनुहुन्छ भने भन्नुहोला, कृपया यहाँ आएर शुभकामना दिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामी सबै व्यवस्था गरेका छौँ है। अनि यो 50औँ वार्षिक उत्सव फेरि पनि एकदमै खुसीको साथ अगाडि बढोस् र आगामी दिनमा पनि हामी यस्तै गरी वार्षिक उत्सव मनाउन पाइयोस्, सयौँ वर्षको वार्षिक उत्सव पनि सँगै मनाउन पाइयोस् भन्ने मेरो शुभकामना छ उहाँलाई। र आगामी दिनहरूमा पनि उहाँले एउटा चाहिँ असाध्यै एउटा समय चाहिँ गुजार्नुभयो, जुन समयले उहाँलाई बेला बेलामा खड्काउने गर्छ। उहाँलाई चाहिँ एकदम नराम्रो रोग लागेको थियो, त्यसले गर्दाखेरि त्यो ठिक भएको कारणले गर्दा पनि आज दाइलाई चाहिँ एकदमै नवजीवन पाएँ भन्ने जस्तो उहाँलाई जो महसुस भइरहेको छ। त्यसैको लागि चाहिँ उहाँले चाहिँ यो यत्रो हामीलाई आयोजना गरेर यहाँ बोलाउनु भएको छ। यसको लागि चाहिँ विशेष गरी हाम्रो रबिन्द्र, तपाईँहरू हेलो रबिन्द्रजी अनि त्यसपछि हाम्रो शारदा बहिनी, यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो केक चाहिँ अहिले हामीले काटिन्न, हामीले चाहिँ खाना खाइसकेपछि 9 बजे केक काट्ने भन्ने कुराकानी छ। त्यो बिचमा चाहिँ हामीले चाहिँ गाना बजाएर नाच्न इच्छुक र गाउन इच्छुक सबैलाई चाहिँ यहाँ चाहिँ हामीले समय दिइनेछ। त्यो बिचको समयमा 9 बजे 8 बजे बिचको समयमा चाहिँ हामीले चाहिँ कार्यक्रम, यो रोमान्टिक कार्यक्रम गर्नेछौँ। त्यस पछाडि चाहिँ हामी 8 बजेपछि चाहिँ हाम्रो खाना खाने टाइम हुनेछ र 8 बजे खाना खाइसकेपछि 9 बजे हामीले मात्रै केक काट्नेछौँ। 9 बजे केक काटिसकेपछि हजुरहरू टाढाबाट आउनुभएको छ, कसैलाई नमिल्ला, मिल्ने मान्छे चाहिँ अवश्य रातिसम्म बस्नुहुनेछ भन्ने मैले आशा लिएको छु। कसैलाई मिल्दैन भने 9 बजेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट बिदा हुन सक्नुहुनेछ उहाँहरूको आज्ञा लिएर, त्यो पनि है त। अब चाहिँ हामी सर्वप्रथम चाहिँ मैले अब धेरै कुरा गर्न चाहन्न, मैले फेरि पनि उहाँलाई चाहिँ यो जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु र भगवानको कृपाले आगामी दिनमा पनि यहाँहरूका यस्ता वर्षहरू, वर्षौँ वर्षहरू यस्तै गरी खुसीको साथ बितोस्। यो नवजोडीलाई, हाम्रो यो जोडीलाई हामीलाई एकदमै नवजोडी भन्नु गएछु, सरी त्यसको लागि। हाम्रो यो नवजोडीको पनि हो, किनभने 50औँ वर्षको नवजोडी हो कि आजको। यो भनेको जुब्ली भन्छ के भन्छ होइन, होइन जुब्ली, आजको चाहिँ जुब्ली वार्षिक उत्सवमा यो जोडीलाई चाहिँ फेरि पनि धेरै धेरै शुभकामना, विशेष गरी दाईलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब चाहिँ मैले केही कुरा राख्नको लागि चाहिँ दाईलाई चाहिँ माइक्रो सूचना गर्छु। हस् त, धन्यवाद।
धन्यवाद नवीन भाइ, मिठो आफ्नो चाहिँ कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हो, उहाँले जे भन्नु यो सबै यथार्थै हो। अब जिन्दगीमा धेरै कुराहरू राम्रा नराम्रा सबैका आउँछन्। यो मान्छेको प्राकृतिक हो, सधैँ एकनास हुँदैन, तर भएको बेलामा सबै कुरा छ मसँग भन्ने जस्तो पनि हुनुपर्छ। किनभने एकचोटि दुई दिनको जिन्दगीको झोला हो, हामी कहाँ थियौँ, कस्ता भिरपाखामा थियौँ, कहाँ आइएछ, यत्रो माया गर्ने। गाउँमा पनि त्यत्तिकै माया थियो। पोचा बाउलुङ काँडेबस पोचामा जन्मियो। जन्मिसकेपछि फेरि पढ्ने विषय, अब किन भन्दाखेरि गाउँमा पढ्न नपाइने त्यतिखेर, अनि पढाइ खोज्दै खोज्दै चितवन आइयो। कहाँ बस्ने भन्दाखेरि माउलीले भान्जा भान्जीलाई पढाउनु पर्छ भन्नु, मामा गएर बसेर 10-15 वर्ष पढेँ।
अनि पढ्दा पढ्दै त त्यही त हो, अलिकति पढ्यो, अनि समस्या जेठो छोरो, अनि के गर्ने अब पढेर मात्रै होइन, भाइ बहिनी साना छन्, अब त केही कमाउनु पर्छ, बालाई कति अभियार खोल्ने भन्दै पढाइ छोडेर त्यहाँबाट विदेश लाग्यो। यति रोमान्टिक छ नि जिन्दगी भन्दाखेरि यहाँ धेरै टाइम लाग्छ, तर भाग्यले यति साथ दिए, फट्ट कताबाट चाहिँ 4 दिनको भिसा लाएर भाग्दै भाग्दै एयरपोर्ट छल्दै छल्दै कता फ्राङ्कफर्ट छल्ने कता छल्ने भनेर फुत्त जर्मन छिर्यो। त्यो छिर्ने भनेर होइन, त्यो अनौठो हुने चाहिँ त्यतिखेर त्यो म फ्रान्सको भिसा थियो, जर्मन कहाँबाट छिरे बाहिर निक्ले थाहै छैन, त्यतिखेर सेन्जिङ पनि थिएन। अनि हरेक कुराहरू त्यहाँ धेरै सामना गरौँ, जर्मनमा गर्नु पऱ्यो 2-4 महिना। धेरै साथीहरू यहाँ हुनुहुन्छ, लाइभ सुन्नु होला, कोही अस्ट्रेलिया हुनुहुन्छ मेरा साथीहरू, अति प्रिय मित्रहरू साथीहरू त्यहाँ हुनुहुन्छ। हामी लङ्कुमा सबैजना हामी जर्मनमा थियौँ त्यतिखेर। र यस्तै रमाइलो के दुःख हुने रमाइलो, दिउँसोभरि काम गर्ने, बेलुका आउने, नाचगान गर्ने, तास खेल्ने, के के गर्नुपर्छ, रोमान्टिक गर्ने, दिउँसोभरि थकाइ मेट्ने। त्यही गर्दा गर्दै रमाइलो गर्ने मान्छेलाई अचम्मै हुने थियो, सबै कुरो साथ मिल्यो। ह्यानोभर भन्ने सिटीमा जर्मनको ठ्याक्क त्यहाँ चाहिँ बस्ने भिजा पाइयो, त्यहीँ काम पाइयो। यति यस्ता कुराहरू मलाई 15 मिनट जति सेयर गर्नु मन लाग्यो हजुरहरूलाई, यो बसेर सबैसँग भन्न नि नपाइने, अनि काम खोज्दै हिँड्यो भने कामै नपाइने। ए भगवान् मलाई काम दिनु न, म त धेरै पीडित भएर आएको, मेरा धेरै पछाडि आश गर्ने मान्छेहरू छन्, भाइ बहिनी छन्, बुवाआमा हुनुहुन्छ भनेर एउटा रेस्टुरेन्टमा ढोक गरेर बसेको, त्यही रेस्टुरेन्टमा 4 वर्ष काम गरेँ। पैसा कमाए, सबै व्यवस्था भयो, भने जस्तो भयो। अब त छोरा भडेरी भयो, घर भयो, पोचा जति पनि सम्पत्ति छ, अब त तेरो बिहा गर्न देख्न मन छ। जसरी त जन्मेको जेठो छोरो भएर त्यसरी एकचोटि बिहा गरेर बुहारीभित्र धोको छ भन्नु हो बुवा। अब यसो विचार गरेको भिसा नपाइने, अब त भयो भइहाल्यो, जाउँ न, बेला नि भयो, 25 वर्षको बिहा गरौँ भनेर गइयो। खोज्दै जाँदाखेरि आफूले चाहेको सोचेको जस्तै लाइफ सुन्दरी भेटाएँ, बाटा हिँड्दा हिँड्दै। अनि भेटाएको कसकी छोरी हो के हो, यो त अति राम्री छ, हेर्न धेरै केटी बुटोलतिर जाँच गरेर हेरेको थिएँ। अनि को केटी भन्दाखेरि त फलानाको छोरी, फलानो यो ऊ ढिस्कानो ल, ओहो किन बिहा नभएको अहिलेसम्म यति राम्री भने भयो, कति केटा आए पाउँदैन, मान्दै मान्दैन भन्नु। अनि त्यसपछि मलाई कुरेर बसिरहेछ, कुरा गर्दाखेरि हुन्छ भन्ने कुरामा उनले हुन्छ भन्नु। बिहा भयो, अति रमाइलो गरेर पञ्चे बाजा ठोकेर नाचेर धुलो पारेर गैँडाकोट आएर जन्ती रमाइलो गरेर बिहा गरियो। हाम्रो भान्जा बाउ यहाँ हुनुहुन्छ युवराज, उहाँ हुनुहुन्छ मेरो जनता जाने, अनि भाइहरू सानै थियो, अरू कोही हुनुहुन्छ भने सरी मैले मिस्टेक गर्नु क्षमा चाहन चाहन्छु। टिकाराम दाई हुनुहुन्छ। अनि अरू बाहिर हेर्ने लाइभहरू सबैलाई नमन छ मेरो। आजको एकदम खुसीको दिन भएर मैले सबै कुरा अलिक सेयर गर्न पाऊँ भनेर यसै पाएको थिएन अहिलेसम्म। कहिले के छ, कहिले फुर्सद छैन, कहिले वेदना छ, कहिले दुःख छ, आज अति नै खुसी। अनि त्यसपछि बिहा गरिसकेपछि फेरि म विदेशका चक्करहरूमा धेरै ठाउँमा ठक्कर खान पर्यो। किन भन्दाखेरि नेपाल फर्केर त गयो, सबै छ, फेरि उही लास्टमा राम्री श्रीमती भयो भने जे भयो भने पैसै चाहियो। अनि फेरि फर्केर क्यानाडातिर गइयो, फेरि क्यानाडा फर्कियो, अनि फेरि अस्ट्रेलिया प्रयास गरियो। गर्दा गर्दै मेरो आफन्त दाजु मैले अहिले सम्झनै पर्छ, ज्योति प्रकाश खरेल मेरो चाहिँ भान्जा दाई हुनुहुन्छ। उहाँले चाहिँ यहाँ आज त्यसको बिउ रोप्दा रोप्दा हामी यहाँ भएको, बिउ रोप्ने हाम्रो अर्को दाजु यहीँ हुनुहुन्छ, हेमराज दाई। अब त्यसरी नै हामी यहाँ यति माया प्रेम भएर जम्मा भएर बसेका छौँ। हुन्छ मान्छेलाई कहिले कहिले सबै कुरो मिल्दैन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ म सफलै भएको जस्तो लाग्छ लाइफमा चाहिँ। किनभने मलाई ब्रेन ट्युमर पनि भयो, म बाँच्दिनँ भनेर एक महिना कुरेर बसेको मान्छे हो। तर धेरै शुभचिन्तकहरूले मलाई चाहिँ हार नखा, सन्चो हुन्छ, फिनल्यान्ड छौँ हामी, राम्रो हस्पिटल गएपछि हुन्छ भन्नु। अनि म मेरो दाजु हुनुहुन्छ यहाँ अहिले, उहाँलाई सम्झाउनु पर्छ, डिलाराम सापकोटा, उहाँ ताम्पेरेमा, उहाँ आज चाहिँ कारणवश आउनु पाउनु भएन। उहाँले चाहिँ मलाई त्यतिखेर ठुलो हेल्प गर्नुभएको हस्पिटलमा। भाउजू हुनुहुन्छ, मैले सरस्वती भाउजू, यहाँ भाउजूहरूलाई सम्झाउनु पर्छ, उहाँहरूले मलाई हस्पिटलमा खाना खुवाउनु, त्यस्ता कुराहरू धेरै कुराहरू माइने राख्छ जिन्दगीमा। सधैँभरि हर कुराहरू हुन्छन्, तर कोही कोही कुराहरू धेरै हुन्छ, मैले सबैलाई सम्झाउन भ्याउन। अनि मैले त्यसपछि गुज्रेर किन यो बच्चाको डिफेन्स पनि छ मलाई, किन यो रविन्द्रले एउटी छोरी बिहा गर्ने भएपछि अर्को छोरो सानो छ भन्ने कुराहरू हुन्छ। यो बच्चा जन्माउने प्रक्रियामै मिलाउँदा मिलाउँदै सबै परिस्थिति गएको। अनि यो एकदम डिफेन्स भएको है, कहिले विदेश छ, कहिले कहाँ छ, कहिले के नहुने, कहिले के नहुने। अनि लास्टमा गएर होइन, छोराछोरी त तिमीले हुर्का, दुईटा छोरीहरू त मैले एउटा बच्चा हुर्काउन राम्रोसँग पाएको छैन, खालि विदेश मात्रै भएँ। एउटा विचार गरौँ नि त के भएर होइन फिनल्यान्ड छ भन्ने। तर यो छोरो मैले आत्मसात भन्छु, यो छोरो पाउन भनेर गरेको होइन, भन्न त त्यस्तै पर्नु गएको अनि गरियो। लास्टमा चाहिँ अब ठिकै छ। एउटा त्यो मलाई त त्यस्तो उ थिएन, तर जन्मियो, ठिकै छ, रमाइलो छ। अहिले 60 जस्तो भइसक्यो, अस्ति भर्खर जन्मेको। अब जन्मेपछि हुर्कन बेर लाउने होइन, त्यसमा नि म एकदम खुसी छु। र अर्को कुरो, यति प्यारो जिन्दगीमा यो प्यार भनेको यति पावरफुल रहेछ।